डाइरेक्ट भर्ना गरिदिएको हो, डाइरेक्ट भन्यो, पिएससी गरेकै छैन। नेपाल मेडिकल कलेजमा लिएर जानुहोस्, नेपाल मेडिकल कलेजमा लिएर जानुहोस्, नेपाल मेडिकल कलेजमा लिएर जानुहोस्, नेपाल मेडिकल कलेजमा लिएर जानुहोस्। पैसा जोड्छ, मेडिकल कलेजमा त्यसरी जोड्दैन। वीर अस्पताल जस्तो यहाँ जति पटक वीर डक्टरले बिरामी हेऱ्यो भने पैसा लिँदैन। वीर अस्पतालमा जस्तो हुन्छ नि मेडिकल कलेजमा त्यस्तै हुन्छ, किनकि त्यहाँ त डक्टर उत्पादन गर्ने ठाउँहरू हो नि त तिनीहरू, त्यसकारण त्यो सस्तो हुन्छ के। अनि प्राइभेटमा तपाईँलाई के छ भने प्राइभेटमा म गर्दैन, डक्टरले छुयो कि पैसा जोडिहाल्छ तपाईँको एकाउन्टमा छ।
यहाँ
यो पनि त्यस्तै हो।
यति जति 300, 300।
यहाँ त 300, अरू प्राइभेटमा त 600 1000 रुपियाँ लिन्छ।
कसरी भनेको जस्तो लागेको मलाई त।
त्यही भएर मैले प्राइभेटमा नलानुहोस् भनेर मैले भनेको कि त्यही भएर।
तपाईँले त्यहाँ यहाँ त छुनै नसक्ने
फेरि प्राइभेटले तपाईँलाई कस्तो गर्छ नि, भन्ने बेलामा तपाईँलाई बेडको चार्ज 3000 भनिदिन्छ, अनि घुमाएर चाहिँ 20,000 बनाइदिन्छ, त्यस्तो पनि गर्छ।
आइसियु 7।
मेडिकल कलेजहरूमा त्यस्तो हुँदैन, गरिब मान्छेलाई छुटहरू पनि हुन्छ मेडिकल कलेजमा। प्राइभेटमा पनि त भन्न त सरकारले भनेछ 10% छुट गर भनेर, गरिदिँदैन। गोविन्द केसीले त्यसकै लागि लडाइँ गरेन, गोविन्द केसीले त्यसकै लागि लडाइँ गरेन, गोविन्द केसीले त्यसकै लागि लडाइँ गरेन, गोविन्द केसीले त्यसकै लागि लडाइँ गरेन। हजुर, ट्याक्सीमा लान सकिँदैन बिरामीलाई, ट्याक्सीमा लान सकिँदैन है। एम्बुलेन्स, हाम्रो यहाँ एम्बुलेन्स, हाम्रो एम्बुलेन्स छ कि छैन के हेर्नु।
एउटा एम्बुलेन्स आयो, त्यसलाई भन्नु त।
हाम्रो यता एम्बुलेन्स छैन, यहाँ वीर अस्पतालको एम्बुलेन्स यता हेरेर आउनुहोस् त दाइ। वीर अस्पतालको एम्बुलेन्स, वीर अस्पतालको एम्बुलेन्स।
ड्राइभर को छ? ड्राइभरलाई भन न, हाम्रो होला नि।
ड्राइभर को छ भन्नु सक्दैन, म यहाँ
सोधिसकेँ मैले।
102लाई बोलाउनु, 102लाई बोलाउनु।
नेपाल मेडिकल कलेज।